दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली राजनीतिको लामो इतिहाससँग जोडिनुभएका व्यक्तित्वसँग हामी संवाद गर्नेछौँ। आजको संवादमा राजनीतिज्ञ र राजनीतिक विश्लेषक मोहन चापागाईसँग संवाद गर्नेछौँ। उहाँले पछिल्लो समय चाहिँ राष्ट्रियता कमजोर भयो, देशमा व्यवस्था नै छैन, नेता नै छैन भन्ने उहाँले उद्घोष गर्दै आइराख्नु भएको छ। तर आजको संवाद हामी शिक्षाबाट संवादको सुरुवात गर्नेछौँ। उहाँले कैयौँ पाटोमा प्रश्न सोध्नेछौँ, किनकि हरेक देशको राष्ट्रियता, विकास, समृद्धि, सुशासन, संस्कृति हरेक पद्धतिलाई विकास गर्ने मेरुदण्डको रूपमा रहेको शिक्षक नै र शिक्षा नै महत्त्वपूर्ण पाठ हो। तर अहिले नेपालमा शिक्षासँग जोडिएको चाहिँ विधेयकको बारेमा चाहिँ छलफल हुँदै गर्दाखेरि निजी विद्यालय कसरी लाने भन्ने पाठमा पनि संवाद छलफल भयो र यो समितिमा छलफल हुँदै गर्दाखेरि सेवामूलक, लोक कल्याणकारी र गैर नाफामूलक भन्ने पनि व्याख्या गरियो। तर आजसम्मको यो अफवाह भन्ने या सत्य भन्ने शिक्षामा जुन खालको चाहिँ दुई धार देखिएको छ, एउटा सार्वजनिक शिक्षा र अर्को चाहिँ निजी विद्यालयसँग जोडेको। निजी विद्यालय आफैमा यो दाबी हो या सत्य हो? निजी विद्यालय भनेको छ हामी सफल छौँ, त्यो आम जनतालाई मार्क्सको भरमा चाहिँ भ्रमित हो कि साँच्चीकै निजी विद्यालयबाट चाहिँ देश जनताले विकास, आज साक्षरता लगायत देशले उद्योगता, उद्यमशीलता लगायत कैयौँ पाटोमा चाहिँ फड्को मारेर त्यस आधारलाई मानेर निजी विद्यालय चाहिँ सफलता हासिल गर्यो र सार्वजनिक विद्यालयले असफलता पायो भन्ने आधार के हो आज हामी? किनकि लाखौँ होइन अरबौँ चाहिँ अहिले नेपालमा चाहिँ शिक्षाको चाहिँ लागि चाहिँ लगानी भएको छ, कतिको सफल कतिको असफल। र नेपालको शिक्षाले राष्ट्रता जोडेको जोडेन, उद्यमशीलता जोडेको जोडेन, विकास जोडेको जोडेन लगायतका पाटोहरूमा आज हामी शिक्षामा रहेका कैयौँ प्रश्न पनि प्रश्न गर्नेछौँ। किनकि हरेक देशको मेरो कडी मेरो दण्ड भनेको नै शिक्षा हो। त्यसकारण आज हामी यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी समग्र राजनीतिक पाटोमा पनि प्रश्नहरू उठाउनेछौँ। अबको यो व्यवस्था र व्यवस्थामाथिको चुनौती र उहाँले भन्न त नेता भन्नुहुन्न र अहिलेको वर्तमान सरकारले गरेको काम र नेताहरूले गरेको कामलाई उहाँले कसरी हेरिराख्नु भएको छ, किनकि उहाँको लामो इतिहास छ, लामो इतिहासको चाहिँ अनुभव छ। उहाँले विभिन्न कालखण्डमा आफूलाई विभिन्न रूपमा परिचय गरे पनि अहिले देशमा राष्ट्रताको खडेरी भयो, राष्ट्रियता बचाउनुपर्छ भनेर उहाँले लागि परिराख्नु भएको छ। यी पाटोमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् नेपाली राजनीतिका लामो इतिहास बोकेका व्यक्तित्व राजनीति विश्लेषक मोहन चापागाईलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब आजको संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँले लामो इतिहास त हेर्नु भएको छ, लामो इतिहासको अनुभव पनि छ। लक्ष्मीप्रसाद देवकोटादेखि लगायत तपाईँले साक्षात्कार पनि गर्नुभएको छ, त्यो अनुभव पनि तपाईँसँग छ। हरेक देशको विकास पद्धति संस्कार सबैलाई जोड्ने भनेको शिक्षा हो। शिक्षाले नै संस्कारलाई बलियो बनाउँछ, विकास पद्धति विकास सबै कुरा दिन सक्छ। तर नेपालको शिक्षामा चाहिँ लामो समयदेखि सफल असफल भन्ने दुई भाष्य पनि स्थापित छन्। निजी विद्यालयले चाहिँ सफल भयो भन्ने एक खालको भाष्य पनि स्थापित गरेको छ, सार्वजनिक विद्यालय असफल भयो भन्ने भाष्य स्थापित छ अहिले। यो के को आधारमा मापन गरिएको छ? तपाईँको त लामो अनुभव छ। देश विकास समृद्धि, आम जनताले रोजगारी पाए कि संस्कारले बलियो हुन सक्यो कि राष्ट्रियता बलियो हुन सक्यो, त्यो आधारमा चाहिँ यो दुई धार बन्या हो कि यो आफ्नै मनगणना हिसाबले चाहिँ आधार बनाइएको छ? तपाईँले कसरी बुझ्नु भएको छ?
हेर्नुहोस् खगेन्द्र भाइ, शिक्षा जोड्नुहुन्छ भने त्यो पाठशाला, कलेज, युनिभर्सिटीहरूसँग सम्बन्ध रहन्छ र प्रणालीसँग सम्बन्ध रहन्छ। कुन प्रणालीको शिक्षा भन्ने हुन्छ। शिक्षा भन्ने नै ब्रिटिस इन्डिया मुक्त भारतबाट प्रभावित भयो। यहाँ जुन एसएलसी हाई स्कुलहरू भन्ने दिन दिइन्थ्यो त्यो पटना कलकत्ताबाट आधारित भयो, यहाँ लिइँदैन थियो। सुरु सुरुमा जम्मा तिनवटा विद्यालय, दरबार हाई स्कुल अनि यो रानी पोखरी छात्रावास र बरु म जन्मेको ठाउँको दिङ्ला खडानन्दजीले पाठशाला खोल्नुभयो। नभए अनि अर्घाखाँची भन्ने ठाउँमा हरिहर पाठशाला भनेर हरिहर जमिनदार हुनुहुन्थ्यो गौतमजी, उहाँले खोल्नुभयो। भनेपछि राज्य व्यवस्थाले खोलेको भनेको वीर शमशेर त्रिचन्द्र माने त्रिचन्द्र कलेजहरू भनेर पछि आएर खोलियो र इन्डियाबाट अलग गराएको टियु खोलेपछि मात्रै हो। त्यतिखेर टियु भनेपछि त्यो के हो, तपाईँले जोड्न खोजेको सार्वजनिक विद्यालय र विद्या प्रणाली भनेपछि सरकारले निजीकरण व्यापारीकरण नगरिकन जनताकरण गरेर ल्याएको पद्धति थियो। हेर्नुहोस्, जब राजनीतिक परिवर्तन हुँदै हुँदै गइसकेपछि यहाँ राजनीति नै के भइदियो भन्नुहुन्छ भने व्यापारीकरण। अहिलेको जुन यो यहाँको राजनीतिक सिस्टम भनौँ न, प्रणाली छ, यो राजनीति गरेको छैन राष्ट्रको लागि। यो कसको लागि गरिरहेको छ भने व्यापारिक प्रतिष्ठानमा प्रतिस्पर्धा हुन्छ नि, नाफामूलक गर्न हो, त्यस रूपमा नेपालको राजनीति गइरहेछ। अब तपाईँ र मेरा कुराकानी धेरैचोटि भए, झन् यो गणतान्त्रिक व्यवस्था, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था के भन्ने चलन छ, यो आएपछि त पूर्णत व्यापारीकरण भयो।
ठिकै छ, यहीँ जोडेँ मैले।
ल
ल ठिकै छ, तपाईँकै कुरालाई आधार माने व्यापारीकरण भयो त्यो पनि ठिकै छ। व्यापार भएका वस्तुहरू पनि त कहिलेकाहीँ फलदायक हुन्छन् या ती स्वास्थ्यकर भए कि भएनन्, पौष्टिक तत्त्व भयो कि भएनन् प्रश्न पनि उठ्छ। ल व्यापारै भयो, तर व्यापार गरेको चिज पनि स्वास्थ्यवर्धक भयो भएन, राष्ट्रियताको लागि उपयुक्त भयो भएन, राष्ट्रियता भन्दै सँगै त्यो सँगै चाहिँ जोडेर चाहिँ अनुसन्धान, उद्योग, कल कारखाना खुले कि खुलेन, यी सबै कुरा त शिक्षामै आधारित हुन्छ नि। हाम्रो संस्कार जोगी जोगिने भन्ने कुरामा रहेको रहेन, सफल केलाई माने असफल केलाई माने भन्ने तपाईँलाई म प्रश्न सोध्दैछु।
यहाँ सुन्नुहोस्, तपाईँले राष्ट्रियता र संस्कार र हाम्रो परम्परा र पहिचान जोड्न खोज्नुहुन्छ।
विकास, अनुसन्धान सबै कुरा जोडेँ मैले,
हेर्नुहोस्, पहिचान, संस्कार, परम्परै सबै यो जुन पद्धति शिक्षाको आयो टियुको स्थापना कालैदेखि नै त्यो इन्डियाको प्रभावमा यो क्लर्क पद्धति भनेर बाबु पद्धतिको रूपमा आयो। तिमी हाई स्कुल पास गर, यो पास गर, 8 क्लास पास गर, बिए पास गर, अनि जागिर खाऊ, तनखा ल्याऊ, राष्ट्रको निम्ति सेवा गर भन्ने भएन। जागिर पद्धति आयो। पढेर कहाँ गएर खाने भन्दाखेरि सरकारी नोकर बनाउन।
त्यहाँ पनि सफल भयौँ हामी।
फेरि हामी त कुनै कुरामा सफलै छैनौँ। सफल भएका भए अहिले तपाईँले निजी विद्यालय चल्नु गर्नुहुन्थ्यो नि। यदि राष्ट्रिय सिस्टम, राजनीतिक सिस्टम सफल भएको भए यहाँ निजीकरणका विद्यालय खुल्ने नै थिएनन्। यही असफलताले गर्दाखेरि के भयो भने त्यो बाबु पद्धति, क्लर्क बनाउने पद्धति, खल भने सुब्बा हल्ला अनि सेक्सन अफिसर के के बनाउने पद्धतिले गर्दाखेरि अनि आयाती विद्यालय ल्याए, सरकार कमजोर भयो। सुन्नुहोस् है, सरकार कमजोर भयो। अनि यहाँ तपाईँले चाहिँ के देख्नुहुन्छ भने कुनै पनि प्राइभेट स्कुल कलेजहरूका नाम नेपाली छन्, कोही
प्राय छैनन्। मन्त्रीकै विद्यालयहरूको नाम चाहिँ अङ्ग्रेजी भाषामा छ,
फेरि सबै कोही ग्लोबल कलेज भनेका छन्, कोही माटन कलेज भनेका छन्, के भनेका छन्, त्रियोग ट्रिनिटी भनेका छन्।
कोही सेन्ट जेभियर, कोही युलेन्स।
त्यो त्रियोग ट्रिनिटी भन्ने मैले देखेको अमेरिकामा छ, ठ्याक्कै क्याथोलिक उसबाट आएको। किन त भन्दा अनि त्यो त व्यापार गर्नै भनेर जन्म दियो, त्यो कसले दियो भने सरकार कमजोर भएकाले। सुन्नुहोस्, म एक दुईचोटि अमेरिका गएको छु, त्यहाँ सरकारले चलाएका स्कुलहरूमा मान्छेको आकर्षण छ, किन सबै सुविधा छ त्यहाँ। त्यो बोर्डिङ खालका जुन हुन्छ नि यहाँका भनिन्छ नि प्राइभेट कलेज स्कुलहरू, क्याथोलिक स्कुलहरू अलिअलि छन्, नभए छैनन्।
फेरि जोडेँ मैले, यसैमा जोडेँ, निजी विद्यालयले सबसे हामी बढी सफल भयौँ, हामीले चाहिँ ठुलो योगदान गरेका छौँ भने यो ठ्याक्कै आधार के हो, उहाँहरूको आधार के हो भनेर तपाईँलाई सोधेँ मैले।
त फेरि आधा त धन आयो, व्यापार हो, जुन उद्देश्यले खोलिएको थियो, तपाईँको जुन उद्देश्यले खोलिन्छ, आज तपाईँको सामान्य यहाँ भ्रष्टाचार भयो भनिन्छ नि तपाईँहरू जस्तै मिडियाले भ्रष्टाचार गर्यो भन्छ सरकारले, सरकारको एउटा पिउनको तलब कति हुन्छ, तर उसले उसको सन्तान बोर्डिङ स्कुलमा पढाउँछ भनेपछि त्यो कहाँबाट आर्जन भयो? तलबले पुग्छ। अनि उसले जतातत 1 नम्बर 2 नम्बर 3 नम्बरको जो नाफा गरेको छ कहाँ लगेर बुझाउँछ? छोराछोरीको नाममा या तपाईँको महिनाको लाख 1.5 लाख 2 लाख फिस लिने कलेजहरू भइसके।
त्यसो राष्ट्रको हितको लागि, विकासको लागि, अनुसन्धानको लागि, वैज्ञानिकताको लागि यी कुनै पाटोमा चाहिँ निजी विद्यालय पनि सफल होइन नि।
होइन,
त्यसो भए
फेरि त्यसमा उनीहरूको व्यापारमा सफल हुन्, तर उनीहरूले विकृति ल्याइदिनमा सफल हुन्छन्, नेपाल, नेपाली र नेपालीत्वकरणमा सफल हुँदैनन्।
अब अहिले यहाँ तपाईँको क्याम्ब्रिजको कोर्स पढाइन्छ, अक्सफोर्डको कोर्स पढाइन्छ भनेपछि कसैले कुनै कोर्स पढाउँछ भने मैले जस्तो संस्कृत पढाएको छु, आचार्य पास छु, म त्यहाँ बोल्दाखेरि जस्तो मलाई चाहिँ मेरै घरमा मेरो छोरीले के भन्थिन् भने हाम्रो बुवाले अङ्ग्रेजी बोल्नुभयो भने संस्कृतको टुनमा बोल्नुहुन्छ भन्थे। जस्तो तपाईँलाई एउटा श्लोक भनौँ, सेक्सपियरले लेखेको, every one that flatter thee is no friend in misery, words are easy like the wind, but faithful friend are harder to find. सुन्नुहोस् लु, मैले अनि के बुवा त त्यो उच्चारणै गर्न आउँदैन, भाव अर्काको नक्कल कसरी आउँछ? तर यो मलाई किन कण्ठ छ भने यो एकदम राम्रो लाग्छ मलाई। प्रत्येक व्यक्ति जो चाप्लुसी गर्छ, काउलो पार्छ, दुःखको साथी हुँदैन। थुतुनो चलाउन सजिलो छ, इमान्दार साथी पाउन गाह्रो छ। यो अङ्ग्रेजीको अनुवाद हो। अनि अहिले राजनीति शासन गर्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सबै थुतुनो चलाउनुहुन्छ कि वर्ड शब्द छोड्नुहुन्छ कि केही सिस्टम ल्याउनुहुन्छ? जस्तो म भर्खर यता आउँदै थिएँ, अहिले पनि शिक्षा विधेयकको छलफल भइराखेको छ, समितिले कन्फर्म गर्न सकेन, को के थाहा हुँदो रहेछ।
थोरै निजी विद्यालयको पनि तपाईँलाई सरकारी विद्यालय पनि जोडिहाल्यो। सरकारी विद्यालयमा पढ्ने विद्यार्थीलाई अब त्यति सफल मानिँदैन हेर्दाखेरि, सुन्दाखेरि। त्यसको आधार के माने हुने हेर्दाखेरि विदेश जान नपाएर माने हो कि अङ्ग्रेजी भाषा बोल्न नजाने नमाने हो कि उहाँहरू सफल, यो ठ्याक्कै कारण के हो निजी विद्यालयको भाषा?
होइन भयो के भनेदेखि मैले तपाईँलाई रानी पोखरी छात्रावास, दरबार हाई स्कुल, त्रिचन्द्र कलेजहरू यसरी विकसित हुँदै गएका थिए। बिस्तारो ब्रिटिस भागेको इन्डियाबाट पटना, कलकत्ता, बनारस, वाराणसी संस्कृत विश्वविद्यालय, यहाँको संस्कृतको परीक्षा कसले लिन्थ्यो? वाराणसी संस्कृत विश्वविद्यालय, पछि त्यो सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय नाम गरे त्यो त्यहाँको नेताको नाममा। त्यसरी चल्थ्यो। 17 सालपछि अलिकति नयाँ शिक्षा योजना के के भनेर आउँदै गयो। अनि आएपछि त्यो के गरियो भनेदेखि जनतामा लान खोजियो, जनता र स्कुललाई माने विद्यालयहरूलाई जोड्न खोजियो। तर एकाएक के भयो त भन्दाखेरि यी प्रतिबन्धित पार्टीहरूले प्रचारको साधन शिक्षकलाई बनाए। म पनि अलिअलि दोषी छु त्यसमा, सुन्नुहोस्। अनि प्रचार सबै त्यो के भयो भन्नुहुन्छ भने स्कुलका विद्यार्थीदेखि लिएर सबै के पढाउन थालियो? Red book. एकपल्ट तपाईँलाई भनौँ, हर स्कुलमा पञ्चायतकालमा माओ सेतुङको रातो किताब भन्ने पढाइ हुन्थ्यो। अनि राष्ट्रवाद कहाँबाट आउँछ? अनि तिनै शिक्षकहरू सबै, त्यही भएर अहिले तपाईँहरू जस्तै मिडियाले के जोड्नु भएको छ थाहा छ? झोले भन्ने शब्द, झोले भन्ने शब्द आएको छ नि त अहिले।
त्यो पनि हो भनिदियो त, त्यो त राम्रो शब्द भनिदिनु उहाँहरूले।
फेरि त्यो कुरो के हो भने स्कुलमा हाजिर बजायो, तलब चाहिँ खायो, अनि पढाउनु नपऱ्यो, पार्टीको काम गरे त भयो। त्यो पद्धतिकै विकास भएपछि तपाईँले कसलाई दोष दिनुहुन्छ? या शिक्षकलाई दोष दिनुहुन्छ भन्नुहुन्छ भने शिक्षकहरूको तलब कति छ? या
उहाँहरूको ठिक छ, उहाँहरूको माग अर्को पाटो, उहाँहरूको माग सम्बोधन हुनुपर्छ, त्यसमा हाम्रो आपत्ति होइन। तर जुन खालको सफल असफल भन्ने जुन संवाद लामो समयदेखि छ नि, दुईवटा धार देखिन्छ हेर्दाखेरि, सफल केलाई असफल केलाई म थोरै जोडिहाल्छु,
मैले त्यो भनिदियो, जवाफै दिइसकेँ। व्यापारीकरणमा निजीकरण ज्यादा भएको हुनाले तपाईँको च्याउ उम्रे जस्तो यहाँ विद्यालय छन्। म त्यो चाहिँ नि हाम्रा चाहिँ नि यति बालबच्चा जन्मेका छन् कि एउटा एउटा टोलमा 4-5 वटा बोर्डिङ स्कुल चलेको छ।
थोरै म जोडिहाल्छु, त्यसको जवाब दिनँ। तपाईँले अघि भन्नुभएको थियो अहिले जम्मै विद्यालयका नाम चाहिँ नि अङ्ग्रेजी भए, नाममा अङ्ग्रेजी नाम मात्रै भयो, विद्यालयका मात्रै होइन, अहिलेका बालबच्चाको पनि नाम सुन्यो भने अङ्ग्रेजी छन्, उहाँहरू बोल्ने भाषा पनि अङ्ग्रेजी छ, नेपाली बोल्न चाहँदैन। उहाँहरूभित्र राष्ट्रता कसरी पैदा होला, उहाँहरू देशको लागि कसरी बन्लान्, यो पाटोमा संवाद हुनुपर्छ कि पर्दैन?
हेर्नु त राष्ट्रियता नेपालमा पहिले त अलिअलि राष्ट्रियता बाँकी थियो, केन केन। अब तपाईँले चाहिँ भन्नुहुन्छ भने 7 सालमा परिवर्तन भयो। विश्वेश्वरजीले नै 17 सालपछि जेल परेपछि आफूलाई सुधार्नुभयो। मेरो भनाइमा यहाँ कोही काङ्ग्रेसी रिसाउँछन् कि के मलाई मतलब हुँदैन। उहाँ भारतीय समाजवादी पार्टीको सदस्य हुनुहुन्थ्यो। म भारतमा जन्मेको, म भारतीय हुँ पनि भनिदिनु भएको छ एकपल्ट।
तर पछि सुध्रिनुभयो र नेपालीकरणमा राष्ट्रिय मेलमिलाप 33 सालमा मेलमिलाप भनेर फिर्केर आउनुभयो। सुन्नुहोस्, अब पुष्पलालजीको म पार्टीमा काम गरेँ, उहाँ पनि बनारस, दरभङ्गा, गोरखपुर नै बस्नुभयो। राष्ट्रिय अब तपाईँ जब अर्काको पाहुना भएर बस्नुहुन्छ, अर्काको ठाउँमा बस्नुहुन्छ भने तपाईँले इन्डियन राष्ट्रियतासँग जोडिन जानुहुन्छ कि तपाईँ नेपाली राष्ट्रियतासँग? हुँदाहुँदै आएर अन्तिममा प्रचण्डजी जस्तो क्रान्तिकारी छविला लोकी के हो मेरो चिनाजाना छैन, उहाँले पनि के गर्नुभयो भन्दा उही 12 बुँदे सम्झौता गरेर राजनीतिक परिवर्तन उहाँ गराउनु भयो। र ऊ राजनीतिज्ञले कहिले एउटालाई अर्कालाई दोष दिँदैन। राजनीतिज्ञले जनताले गाली गर्छ, सरकारलाई गाली गर्छ, व्यक्तिलाई गाली गर्छ, सबै गर्छ, किन एक्सपेक्टेसन हुन्छ। तर शासन गर्न खोज्नेले गाली गर्दैन। अब हाम्रो प्रचण्डजी अब नेपाली नै हुनुहुन्छ होला, के हो मलाई थाहा छैन, नचिनेपछि त भन्न मिलेन। तर उहाँको बोलीमा एउटा के देखेँ भने, तपाईँहरूको मिडियामा बोलेको हो कि होइन, त्यो बाबुराम भट्टराई भन्ने त त्यो त डाक्टरै होइन, बुद्धि नभएको डाक्टर भन्ने शब्द प्रयोग गरेको छ बाबुराम भट्टराईलाई। एउटै कलिग हो कि होइन, सँगै काम गरे हो कि होइन, दुईजनै मर्छौँ र मार्छौँ, जनताको कल्याण गर्छौँ भनेर हिँडेका हुनु होइनन्।
यो पाटोमा म आउँछु, म त्योभन्दा अगाडि म तपाईँलाई जोडिहाल्छु।
हो भनेपछि यहाँ राष्ट्रियता अहिले नेपालमा नेपाली राष्ट्रियता भन्ने भावै छँदै छैन, विभाजित राष्ट्रियता छ। ल
त्यो त गुरुकुलबाटै सुरुवात हुनुपर्थ्यो। म थोरै यसमा जोडिहाल्छु, त्यसपछि फेरि यसको जवाब दिनु होला। यो पाटोमा मैले तपाईँलाई प्रश्न किन उठाएँ भने कसै न कसैले त यसको जवाब दिनु पर्ला कि भनेर मैले तपाईँलाई प्रश्न उठाउँदैछु। तपाईँ जतिको चाहिँ बौद्धिक, तपाईँले लेखा इतिहास सम्भवतः अब कमै मान्छे छन्, त्यस कारण तपाईँबाट मैले यसको जवाब खोज्या हो। शिक्षा भने त हामी सबैलाई एकताबद्ध बनाउन सक्ने, देशको उत्पादन, ऊर्जा, क्षमता सबैमा चाहिँ राष्ट्रता झल्काउन सक्ने, ताकि विद्वान भनेर चाहिँ झन्डा नै हटाउनुपर्छ भने लागि पर्ने, देशको संस्कार परम्परा नै भत्ताभङ्ग बनाउनु पर्ने। हिजोका चाहिँ मानिसका नामहरू लक्ष्मी थिए, जगदीश थियो, जो चाहिँ हरेक हाम्रो संस्कारसँग जोडे चाहिँ बनेका थिए, हरेक कुरा थिए। भनेपछि अहिलेको शिक्षाले चाहिँ हाम्रो आयुर्वेदलाई चिन्नु पर्थ्यो होला, पशुपतिमा बनेको चाहिँ त्यो डिजाइन कलाकृतिलाई चिन्नु पर्थ्यो होला। त्यस्तो खालको शिक्षा हुनुपर्ने हो कि अहिले ठिकै भइरहेछ? तपाईँले सोधेँ
खगेन्द्र भाइ, शिक्षालाई तपाईँ लगेर विद्यालय जोड्दै हुनुहुन्छ। शिक्षा भन्नेमा एउटा चाहिँ नि यो यहाँ सुन्नुहोस्, अङ्ग्रेजीमा फर्मल भनिन्छ, इन्फर्मल भनिन्छ, त्यसको हामीले अनुवाद गर्दा औपचारिक अनौपचारिक शिक्षा भनिन्छ।
मैले सुरुमा गुरुकुल पनि जोडेँ। अनौपचारिक
एउटो शिक्षाले होइन, तपाईँ अनौपचारिक शिक्षालाई नै पनि प्राथमिकता दिएर जानुभयो भने राष्ट्रियता प्रधान। जस्तो कि मैले अहिले गर्व गरे हुन्छ, यदि घमण्ड त गर्नु हुँदैन, म शिवभक्त हुँ, मैले जहिले पनि शब्द बोल्छु राष्ट्र, राष्ट्रिक, राष्ट्रियतालाई प्राथमिकतामा राखेर शासन सञ्चालन गरौँ।
हरेक नीति नै यही हुनुपर्ने, हरेक क्षेत्रको नीति यही बन्नुपर्ने।
अन्त हुनुपर्ने भएर तपाईँ र म त शासकमा त छैनौँ, त्यो शासक जवाबदेही हुन्छ। शासन नेपालमा शासन चलेको छैन, नेपालको शासन राष्ट्रवादी नै छैन। जब तपाईँको मूल स्रोतै त्यो संस्कृतमा योग दर्शन भन्ने छ, कार्य सुन्नु
त्यही भएर त तपाईँलाई आज यो संवादमा मैले प्रश्न उठाउनु परिरहेछ नि त, यो अवस्था भएन, तपाईँले यसको जवाब दिइदिनु पर्यो, यो सत्य भइरहेछ कि असत्य, तपाईँले सोधिरहेछ नि। त्यही भएर मैले
फेरि यहाँ सुन्नुहोस् के हुन्छ भने मूलै तपाईँको चाहिँ नि गलत हुन्छ भने तपाईँले चाहिँ के अरे रोप्नुहुन्छ मकै, खोज्नुहुन्छ कोदो, रोप्नुहुन्छ कोदो, फल्नुहुन्छ फापर, फल्छ भने त त्यो त मिल्दैन। यहाँको नेपालको राष्ट्र जुन छ अहिले राजनीतिक प्रणाली विहीन छ, शासनको नेतृत्व विहीन छ, नेतृत्व भन्ने छैन। नेतृत्व भनेको के हुन्छ भने त्यो नेतृत्व गर्नेले नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ, उसले परिचालन गर्छ, त्यसलाई जनतामा लान्छ। यहाँ यही अहिले विधेयकै पास गर्न किन सकिँदैन? भागबन्डा हुन्छ, भागबन्डे कुरो हुन्छ भनेपछि त्यो त चलेकै छैन। तपाईँले चाहिँ ख्याल गर्नु, शिक्षा भन्ने कुरो त्यति सीमित कुरो होइन। यहाँ नयराज पन्तहरू भन्ने हुनुहुन्छ, तपाईँ
मैले त अघि भन्छु यो त हाम्रो मेरुदण्ड हो, मेन कुरा हो देशको भविष्य वर्तमान सबै हो यो त।
सुन्नुहोस्, तपाईँले पढ्नु भएको छैन, नयराज पन्त भन्ने पनि विद्वान हुनुहुन्थ्यो।
ज्ञानमणि नेपालहरू भन्ने हुनुहुन्थ्यो, वज्राचार्यजी हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने यो प्रणाली, यो डिग्रीवाला, यो प्रमाणपत्रवाला प्रणालीसँग मतलब छैन, हामी आफै इतिहास खोज्छौँ भनेर आउनु भएन। त्यो परम्परा नेपालमा छैन। अनि युनिभर्सिटी र सरकारले पनि त्यतिखेर के मान्नु पर्यो भने त्यहाँबाट त्यो स्कुलिङबाट नयराज पन्तजीहरूको स्कुलिङबाट आएका व्यक्तिलाई स्वतः विज्ञ मान्ने भनेर बिना प्रमाणपत्र त्यो थियो। अब अहिले त के गर भने बोर्डिङ खोल, कलेज खोल, अनि त्यहाँबाट तयार गर, अनि त्यो विदेशमा पढ्न पठाऊ, विदेशमा जाऊ, अनि भरिसक उतै बसौ,
यो नीति हो, शिक्षाको नीति हो।
नीति नै त्यही भइरहेछ।
त्यसो राष्ट्रिय भत्ताभङ्ग हुँदैछ भनौँ न, यसरी बुझौँ।
अन्त राष्ट्र भत्ताभुङ्ग भएर त मोहन चापागाईं जहिले पनि छैन, राष्ट्रिय यति छैन भनिरहेको छु म। अब तपाईँलाई बताइदिउँ, गणतन्त्र ल्याउनुभन्दा पहिले राजनीतिक नारा यहाँ के आयो भन्नुहुन्छ भने तामाङलाई अलग राज्य दिने, नेवारलाई अलग राज्य दिने, तमु गुरुङहरूलाई अलग राज्य दिने, राई लिम्बूलाई अलग राज्य दिने, खसहरूको राज्य कता ठेगान भएन। भनेपछि यहाँ स्वतः तिमीहरू बाँड बाँडियो झगडा गर भनेर राजनीति गराइयो गराइएन। तर जसले चाहिँ त्यो कुरो गरो के नेवार राज्य बनाए त व्यवहारले दियो, तामसालिङ राज्य भयो त तामाङहरूको, तमु राज्य भयो त, मगर राज्य भयो त पाल्पा साल्पा यताउता। त्यसैले यो अर्ध पागल राजनीति हो। मोहन चापागाईं यहाँ के छ त्यही सत्य बोल्छ, त्यही भएर चाहिँ यो पद सत के के हुन्छ नि म परेन।
त्यसो भए अहिले जुन चाहिँ समितिमा तपाईँले पनि यो कुरा जानी सुनिसक्नु भएको छ सम्भवतः, जुन अहिले शिक्षासँग जोडेर चाहिँ जुन खालको गुठी संस्थानमा लाने कि उहाँलाई कम्पनीमै राख्ने कि भन्ने जुन खालको बहस पनि चलिराख्नु भएको छ, सम्भवतः यहाँसम्म आइपुग्दा उहाँ सहमति एउटा सहमतिमा पुग्नु भएको छ। म थोरै जोडिहाल्छु, त्यसो जवाफ दिनु होला।
यो सरकारको कुरै मसँग नगर्नुहोस्। यो तन्त्र पनि फेल छ, यो भ्रम हो, यो तन्त्र पनि फेल हो।
यो भरौँ हो, त्यसो भए भरौँ हो, यो सार्थक होइन।
कुनै भिजन एउटा दूरदृष्टि इच्छा शक्ति नभएका मान्छेहरू शासकमा पुग्छन् भने अहिले संसार चल्न त चल्छ, किनभने नेपालमा नेपाली तपाईँले लगाएको टाई पनि नेपालीको होइन, तपाईँको कपाल पनि नेपालीको होइन, मैले लगाएको चस्मा पनि नेपालीको होइन, सरकार पनि यसै गरी चल्छ। तर सरकारको नीति निर्णयको आधारमा नेपालमा न शिक्षा सुधार हुन्छ, न शिक्षकको कल्याण हुन्छ, न नेपालीहरूको कल्याण हुन्छ। सिस्टम सुधार्नुहोस् पहिले। म त्यही भएर मैले दर्शन पढाएको छ, एउटा श्लोक छ, नासतो विद्यते भावो नाभावो विद्यते सतः। के भनेको भने जुन चिज छँदै छैन तपाईँले जन्माउन खोज्छु भनेर जन्मिन्छ त,
त्यसो तपाईँले नै सिकाइदिनुहोस्। आजको बालबच्चाहरूले हेर्ने भने अङ्ग्रेजी बोल्नमा चाहिँ एकदम गर्व गर्छन्, नेपालीहरू नै भनौँ, सबै भनौँ, मन्त्री भनौँ, सबै भनौँ न।
त्यही वातावरण बनाइदिएको छ तपाईँले। अनि अरू के?
परराष्ट्र मन्त्रीले भनेको कुरा मलाई राम्रोसँग नेपाली आउँदैन भनेको कुरा उहाँले नै बोल्नुभएको कुरा भनेपछि यहाँसम्म आइपुग्दाखेरि ठ्याक्कै शिक्षाको नीति के हुनुपर्थ्यो?
फेरि यो परराष्ट्र मन्त्री अहिले कता रोमसोम कता जाँदै हुनुहुन्छ क्या र?
उहाँलाई शुभकामना छ हाम्रो, उहाँलाई शुभकामना छ।
फेरि म दिन्न, मैले अहिलेसम्म कसैलाई श्रद्धाञ्जली दिएको पनि छैन। बाँचुन्जेल गाली गर्ने, अनि मरेपछि चाहिँ नि अचेल त झन् फेसबुकको नाम आउँछ भनेर के हो श्रद्धा, म श्रद्धाञ्जली दिन्न। म मनले कसलाई के गर्ने हो त्यो भन्छु। जब म उहाँ त्यो परराष्ट्र मन्त्रीको पदै मलाई यो संविधानै मैले स्वीकार गरेको छैन, उहाँ शुभकामना कि अशुभकामना कि के कामना, चाउरे पिर्तीको कुरा मोहन चापागाईँले जान्दैन। चाउरे पिर्तीले स्थायी दोस्ती हुँदैन। अघि मैले तपाईँलाई सेक्सपियरले लेखेको हो भने जहाँ काउलो पारिन्छ, जहाँ चाउरे पिर्ती पारिन्छ, भाटखालामा हालिन्छ। नेपालका राजनीति यसै प्रकारले गएको छ। खड्गबली जति कति बोल्नुहुन्छ, के के कुरा गर्नुहुन्छ, लागु के हेर्छ। प्रचण्डजीले अस्ति कोनि के एउटा भिसा काण्ड, कोनि के काण्ड, त्यो के अरे भनेर त रमेश लेखकजीको त राजीनामा नभई हुँदै भएन भन्नुभयो। पछि होइन मैले त छोडिदिएँ भन्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यो कसले कार्टुन साटुन बनाएछ फेरि त्यो फेसबुकमा। भनेपछि राजनीति भनेको त जस्तो म 40 सालदेखि अहिलेसम्म तपाईँले नै कति नेपालवाद जिन्दाबाद। त्यही भएर मैले एक ठाउँ त के लेखेको छु भने कोही पुगे चन्द्रलोक कोही मङ्गल ताक्दैछन्, शुक्रमा हेर जान भनेर मान्छे अगाडि बढ्दैछन्, पानी मुनि घर बनाउने योजना हेर चल्दैछ, आकाशमा छारिहाल्ने खड्गेन्द्र त बन्दैछ, तर पनि हाम्रो वीर नेपाली आपसमा लड्दैछ, पाशविक वाद पढेर वर्गभूत देख्दैछ। मैले के भने मार्क्सलाई, पाशविक वाद पढेर वर्गभूत देख्दैछ। काहीँ वर्ग समाप्त हुन्छ? तपाईँ एउटा वर्ग, म एउटा वर्ग। अब त्यही अपनाएर चिनको माओको पुच्छर झुन्ड्याएर पार्टी खोलेर क्रान्ति गर्छु भनेर जनयुद्ध गराए अनि नेपाल सप्रिन्छ। क्या तपाईँहरू कल्पना गर्नुहुन्छ?
ठिक छ, अब यही पाटोमा तपाईँलाई म प्रश्न सोधौँला। त्यसपछि शिक्षाको ठ्याक्कै नीति के हुनुपर्छ, शिक्षाको चाहिँ आधार के हो, त्यसको मियो के हुनुपर्थ्यो, ठ्याक्कै आम जनताले बुझ्ने भाषा के हो? यो
फेरि सरकारै छैन त कसलाई तपाईँ सुझाव दिनुहुन्छ?
आम जनतालाई भने नि, आम जनताले पनि त बुझ्नु पऱ्यो नि त।
आम जनताले यिनीहरूलाई भोटको बहिष्कार गरून्, विद्रोह गरून्। नेपाली जनताले विद्रोह गर्ने भए मोहन चापागाईँले चाहिँ नि के अरे 40 सालदेखि नेपालवाद बनाएको छ। नेपाली काङ्ग्रेसको गिरिजा प्रसादको मञ्चमा 11 ठाउँसम्म मैले बोले, मेरो विचार राखेँ।
तपाईँलाई नै मैले सोधेँ, त्यो चेतना भइदिएको भए इतिहासमा भएका चाहिँ कैयौँ चाहिँ शालिगहरू किन तोडिन्थ्यो होला? साँच्चीकै बौद्धिक थिए, साँच्चीकै चाहिँ राष्ट्रप्रति माया थियो, त्यो शिक्षा थियो भने त किन भत्किन्थ्यो त भन्नु खोजेँ।
फेरि
हरेक कुराहरू हामीले सबै कुरा भत्काएको होइन त।
विदेशी स्वार्थमा तोडाइयो राजतन्त्र चाहिँ नि के अरे नेपालले फ्याँक्न खोजेको हो
यी त सबै तपाईँको अगाडि भयो नि, सबै तपाईँको अगाडि भयो नि सबै कुराहरू।
त भयो त। मैले अहिलेसम्म पनि हिजो अस्ति नै पनि एउटा टिभी मैले भनेको छु, म वैचारिक क्रान्तिमा बोलेको बोले गर्छु, एक्लै हुँला म। त्यो सुकरातले पनि एक्लै बोलेको बोले गर्छु, आखिर उसलाई विषको प्याला दिएर मराए। संसारका को वैज्ञानिक सफल भएका छन्? कुन बिच वैचारिक दार्शनिक? स्वयं मार्क्स नै भनौँ म त माने उनको राज्य व्यवस्था मात्रै नमान्ने हो म। न कान्त सफल भए कि, न डेकार्ट सफल भए कि, न हाम्रा ऋषिमुनिहरू नै चाहिँ नि के अरे सफल बने हुनुभयो, उहाँहरूले वैचारिक क्रान्ति गर्नुभयो। हाम्रो त यहाँ त वैचारिक क्रान्ति नहुँदा हुँदै अलि के अरे एकाचोट के हो शासन पुग्यो। ल खड्गबलीजीको विचार के हो, सिद्धान्त राष्ट्र बनाउने के हो? प्रचण्डजीको विचार के हो, राष्ट्र बनाउने के हो? शेरबहादुरजीको विचार के हो, सिद्धान्त के हो, नीति के हो, कार्यक्रम के हो? तपाईँले अहिले आर्जुलाई त शुभकामना भन्नुहुन्छ, आर्जुको काङ्ग्रेसमा के लगानी छ भन्नु त? बाबा लगानीको त नाफा खान्छ नि त्यो के अरे शिक्षकको त्यो प्राइभेट स्कुलहरूले लगानी गरेपछि नाफा खानु पऱ्यो परेन कि परेन भन्नुहोस् त? यहाँ त के भने शेरबहादुरजीसँग रिलेसन जोडियो, उहाँको लगानी थियो भनेपछि त यहाँको नेपालको राजनीति के हो भने जसरी तसरी लगानी गर, अनि राणाहरूले जन्म जन्मान्तरलाई सम्पत्ति कमाए जस्तो अहिले पनि हामी सम्पत्ति सन्तानको निम्ति कमाइने भन्ने भयो।
नाफा पनि त वैधानिक हुनु पर्ला भन्नु खोजेँ। वैधानिक भने मैले यसमा भने त्यो कानमा टेकेर होइन कि देश र जनतालाई पनि त हित भइदिनु पऱ्यो नि भन्नु खोजेँ मात्रै हो।
जनताको हित त सोचेकै छैन। कुनै दिन त मैले नि संसदभित्र जनताको हित सोचेको छ? अहिले कति दिनदेखि बहिष्कार छ, त्यो कोही भुइँमा बस्ने, कोही मासतिर बस्ने, सभामुखले तपाईँलाई बोल्न दिएको छैन भन्ने छ। उहाँहरूले भत्ता छोड्नु भएको छ, उहाँहरूले सुविधा छोड्नु भएको छ कि छ? उहाँहरूले त्यहाँ चाहिँ नि अघि एकजना एकदम कसी कसी त्यहाँ कुनै नेपाली पोसाक छ, कुनै संस्कृति त्यहाँ छ, सदनको मर्यादा छ कि छ? जब छँदै छैन भने तपाईँ आशा कसरी गर्नुहुन्छ?
त्यही भएर तपाईँलाई म सोध्दैछु, ढिलै भए पनि त यो संवाद त गर्नु पऱ्यो नि, तपाईँलाई सोध्नु पऱ्यो मैले, तपाईँले नेपाली जनतालाई त सुझाव सल्लाह त दिनु पऱ्यो नि त।
फेरि नेपाली जनतालाई त मैले भन्छु कि अघि एउटा श्लोक पनि भने, एउटा गीत पनि भने, यस्ता मैले दसौँ बिसौँ काङ्ग्रेस कम्युनिस्ट हुँ भन्ने पञ्चायत फ्याल्न भनेर लाग्थे, अनि आपसमा मारामार गर्थे। शासन चाहिँ पञ्चायत सूर्यबहादुर फुरबहादुरले गर्थे। हेर्नुहोस्, अनि के भन्ने चलन थियो 26-27 सालतिर भने नि, काङ्ग्रेस हुन समर्थकलाई प्रतिबन्धित काङ्ग्रेस भन्यो भने तिनीहरूलाई गोबर भनिन्थ्यो, कम्युनिस्ट समर्थकलाई खरानी भनिन्थ्यो, अनि राजतन्त्र समर्थकलाई पञ्चायत समर्थकलाई गु भनिन्थ्यो, अनि आपसमा भिडन्त गर्थे। अनि मैले लेखेँ, तारे माले झाले लाले हो दाइँ बरादो हो, बल्ल बल्ल यहाँहरूलाई मियो गाडेर ठेगान लगाएँ भन्ने दहेरे कवितै लेखेँ मैले लेखेको छ।
तपाईँले।
तारे माले झाले लाले तिल्के गोरे तारे र माले लड्दै गर्दा तिल्केले जोरी खोजो चोर हानो भने त्यो गोरु त्यसरी जुत्छ। मानो कसैले नेपाली जनताले मेरो कुरा सुनो, म गिरिजालाई बिगार्न आयो मन चपकै ठग भने बरु पत्रकारले पनि लेखिहिँडे, बाबा किन त्यसले मञ्चमा बोल्दा
थोरै कुरा म जोडिहाल्नु यसमा। तपाईँले मेरो कुरा कसैले मान्यो कि भन्ने सोध्दै हुनुहुन्छ। सत्यको चाहिँ नि जित अलिक टाढा,
धेरै छ र त यो हाँसी हाँसीमा गरेर आएको छु संसारमा, दार्शनिक हुँ।
म जोड्छु, सत्यको जित अलिक ढिला हुन्छ भनेर चाहिँ नि व्याख्या गरिन्छ। तपाईँले पनि त्यो कुरा त अनुभूति गर्नुभएको छ पनि,
हेर अनुवाद पनि म त लागिरहेको छु, तपाईँले आउँदा बोलाउँछु नि,
होइन? तपाईँलाई म एउटा तपाईँकै आँखा नजर अगाडिको एउटा घटना जोडिहाल्छु। योग शिक्षा हाम्रो नेपालको थियो, यो त सत्य नै थियो नि। नेपाल त योग भूमि तपोभूमि भनेर हिजो हामीले त त्यसलाई अनुसरण गर्न सकेनौँ, आज त संसारले मान्यो नि। हाम्रो त आयुर्वेद त उहिलेदेखि छ, भोलि त्यो हुने पनि छ, त्यो विश्वास छ। हाम्रा पुर्खाले गरेका चाहिँ नि इन्जिनियरिङहरू ती पनि सफल छन्, नभएको होइन। भलै हामीले त्यसमा टेकेर शिक्षा बनाएनौँ, पद्धति बनाएनौँ,
म पनि सफल छु भनिरहेको छु तपाईँलाई। म सन्तुष्ट छु, म सफल छु। अहिले त मेरो उनीहरू आफ्नो आफ्नो दृष्टिकोण हो। जनता, आम जनता, सर्वसाधारण जनता जो झर्लवादी सिद्धान्तमा आउला र खाउला भन्ने खालमा लागेका छन्, तिनीहरूले हाम्रो खड्गवलीजीहरूलाई सफल देख्छन्, तर उहाँहरूभन्दा म सफल छु ल भन्ने मलाई गर्व छ भन्छु। मैले विचार दिएँ, सिद्धान्त दिएँ, कसैको पराधीनता स्वीकार गरिनँ। एकपल्ट त काङ्ग्रेस भन्ने छँदै छैन भन्ने खड्गवलीजी कराउनुहुन्थ्यो। यतातिर त यो खड्गवली केही कामै लाग्दैन भनेर छोडेर माधवजी, प्रचण्डजी, शेरबहादुरजी मिलेर चुनाव लड्नुभयो। फेरि तपाईँको चाहिँ नि आएर खड्गवलीजीले शेरबहादुरलाई उछिटाएर लानुभयो, उता भयो भनेपछि केही छ बाबा? उहाँहरूसँग पजेरा होलान्, गाडी होलान्, के होलान्, कसो होलान्, सुविधा होला।
त्यो जनताले सफल मानिदिनु पर्यो। अघि तपाईँले नाम जोड्नुभयो नि त, भर्खरका चाहिँ नि त्यो बुर्किनो फाँसाका चाहिँ नि राष्ट्रपति जो अब्राहिम
इब्राहिम तोयरो
अहिलेका छन्, उहाँलाई त्यहाँको जनताले थोरै काम गरेर विश्वास गरेका छन् नि।
हौ त त्यो त गर्नुपर्छ, हौ त्यो सफल भयो,
त्यसको मापन त जनता हो। देशमा भएको आर्थिक क्रान्ति, विकास, समृद्धि, संस्कार पद्धति सबै बलियो छ भने अनि पो चाहिँ त्यो सफल मानिने हो त नेता।
हौ त त्यही कुरा भनिरहेको छु त यो असफल छ। यहाँ त तपाईँले नेता भन्ने नै शब्दै गलत हो। यो नेता त यहाँ एउटो राम राम मरिसके सत्य होला, नेताको लक्षण भएको एउटै पनि छैन। नेताले अपवाच्य बोल्दैन, नेताले जनताको समक्षमा जाँदाखेरि नीति र कार्यक्रम लिएर जान्छ। पहिले पहिलेका राजा महाराजाहरू हुँदाखेरि पनि के भनिन्थ्यो भने भेष बदलेर जनतामा जान्थे, जनताको मर्म बुझ्न। यहाँ त जनताले चुनेर पठाएका प्रतिनिधिहरू जनताको काम नगरेर कैयौँ दिनदेखि त ऊ एयरपोर्टको चाहिँ नि उसमा कुनै के भयो, मानव तस्कर भयो त भन्छ एउटा। अच्छा, अहिले बहिष्कार गर्नेमा रवि लामिछानेजी को हुनुहुन्छ म जान्दिनँ, त्यो पेपरमै पढ्छु है तपाईँहरू जस्तो मिडियामा। उहाँको पार्टीले बहिष्कार गरेको छ, त्यो तल भूमिमा बस्नु भएको देख्छु म तपाईँहरूकै जस्तो टिभीमा। उहाँ गृहमन्त्री हुनुभयो भएन, त्यतिखेर भिजिट भिसामा मान्छे गए गएनन्। अनि अहिले रमेश लेखक हुनुहुन्छ। एकपल्ट बालकृष्ण खाँडजी, म उहाँलाई चाहिँ अब बिर्सिनु भएको छैन भने उहाँले मलाई भात खुवाएर खाएको पनि छु मैले बुटवलमा, उहाँको नाममा भात उहाँले खुवाएको, म झुट बोल्दिनँ, मैले त किन खुवाउने, काङ्ग्रेसको प्रचारमा हिँड्दिन्थेँ।
तपाईँले खुवाउनु भयो कि उहाँले खुवाएको?
उहाँले भुटानी काण्ड गर्नुभयो भनेर हिँडे। यहाँ कोही पवित्र शुद्ध तपाईँहरूले लेखेको छ काण्ड बेगरको गृहमन्त्री भएको सुन्नु भएको छ?
यो त अब्बा हो भन्छ नि उहाँहरूले, त अब्बा फैलायो भनेर चाहिँ नि कैयौँमाथि पक्राउ पुर्जी जारी हुँदैन, कैयौँलाई चाहिँ हिरासतसम्म लगिँदैन।
फेरि उहाँले के भन्नु पहिले त्यो तपाईँको जुन बेलामा भागबन्डा सिस्टमबाट संवैधानिक नियुक्तिहरू हुन थाले, नेपालमा राज्य व्यवस्था कमजोर भयो। भागबन्डाले विज्ञ हुने, विज्ञ पाखा लागे, विज्ञको काम हो। जस्तो राष्ट्रिय अनुसन्धान विभाग छ, यो अख्तियार छ, यसमा विज्ञ सङ्कलन गर्नुपर्छ। जब त्यहाँ आयुक्तको पद खाली हुन्छ भएपछि के हुन्छ, यहाँका शक्ति केन्द्र भन्छन्, शक्ति त कसैको छैन शिवको छोडेर हो कि, त्यहाँ धाउँछन् धाउँदैनन् आयुक्त हुन।
बाबा त्यो योग्य व्यक्ति त धाउँदै धाउँदैन। तपाईँलाई एउटा व्यक्तिको उदाहरण दिन्छु म। वरिष्ठ वकिल थिए एकजना, गणेश राज शर्मा भन्ने, ल सुन्नुभएको छ त नाम, नेपालका वरिष्ठ मध्येका। उहाँलाई कतिचोटि अप्पर हाउस के को हाउस, फेरि विश्वेश्वर प्रसाद कोइरालाका साडु, उसले भने म जान्न। बाबा या तपाईँको एउटाले के अब प्रधान, यो देश कस्तो भने प्रधानमन्त्री हुन चाहनेले निवेदन दिनु भनेर ज्ञानेन्द्र राजाले निवेदन माग्नुभयो, अनि यो निवेदन हाल्न गइयो भनेपछि राष्ट्र चाहिएको हो।
अब अहिले कुरामा त्यसो भए मैले तपाईँले यो जोड्दै गर्दाखेरि वर्तमान सरकार जो सरकार छ अहिले, उहाँले भन्नुभएको छ जति बेठिक भएको छ त्यो कुरालाई हामी ठिक गर्ने, अन्त एक वर्ष पुरा हुँदैछ, केही दिन मात्रै बाँकी छ। यो एक वर्षमा तपाईँले कतिको देख्नुभयो? गणतन्त्रको विकल्प पनि हुन सक्दैन, यसको विकल्प अरू हुनै सक्दैन, यो नै उत्तम विकल्प हो, यसैलाई हामी अझै सुधार गर्छौँ, राम्रोसँग लान्छौँ, बरु संविधानमा काहीँ खोट त्यसलाई लान्छौँ भनेर चाहिँ भन्दैछन्। त्यसो भए यो ठिक भनिरहेको भएको छ कि उहाँहरूले यो पत्याउने कुरा होइन तपाईँको बुझाइमा?
ए खगेन्द्र भाइ, तपाईँ खगोलसँग सम्बन्धित हुनुभयो। काम गर्ने मान्छेले थुतु नै चलाउँदैन, थुतुनो ज्यादा चलाउँछ भनेदेखि व्यापारीले राम राम सत्य होला, मैले नाफा खाएको छैन, आज घाटै परेर मैले दिएँ भन्छ त सत्य बोल्दैन।
कहिले सत्य बोल्दैन।
त्यही भएर मैले बार बार भनेको छु, या मलाई सोध्छन् दाइ तपाईँ के काम गर्नुहुन्छ भन्छन्, कहिले कहिले सोध्छन् त्यो ठिक छ। म पहिले ढाँट्ने काम गर्थेँ, तर अहिले ढाँट्न मैले छोडेर म सत्यमा आइरहेछु भने के भनेको दाइ भनेको नेपालको राजनीति। नेपालको राजनीति भनेकै अधिकतम मान्छेले जनतालाई भ्रमित पार, अधिकतम ढाँट, अनि तिमी पदमा पुग, अनि आफू आफू फेरि सत्ता सुविधामा लड, यो चर्ती काला, यो फोहोरी खेल देखेर मैले चटक्कै छोडेको भाइ। यही खेल छ अहिले। अब काहीँ चाहिँ नि जनताले चाहेर सरकार बदलिने हो कि शेरबहादुर र खड्गबलीजीले कागजमा 1 वर्ष र 3 वर्षसम्म कि 2 वर्ष भन्ने हो।
त्यसो यसरी भन्छौँ, फेरि पनि उहाँले चाहिँ जनतालाई ढाँट्नु भयो, उहाँहरू सच्चिनुहुन्न।
फेरि ढाँटे नेपालको राजनीति, मैले त्यही नै शब्द भनेको छ, यो लेखेको छु, टिभीमा बोलेको छु, या अधिकतम ढाँट। पहिलो चुनावमा बहुदल पञ्चायत सकिएपछि पहिलो चुनावमा नेपाली काङ्ग्रेसको नाममा बहुमत भयो।
ल ठिकै छ, त्यो कुरा तपाईँको मैले सुनेँ,
म पनि भाषण गरेर देशभरि हिँडेँ काङ्ग्रेसको सरकार।
ठिकै छ। त्यो कुरा तपाईँले भन्दै गर्दा कैयौँ हामीले कस्ता पनि इतिहास पढेका छौँ भने महाडाको चाहिँ नि वाल्मीकि पनि पछि सुध्रेर राम्रा भएको थिए, रामायण लेख्नु भएको छ भनेर यी सुध्रिँदैन त भन्नु खोजे।
ए सुध्रिनु पऱ्यो नि त, मोहन चापागाईले कम्युनिस्ट बनाए, म सुध्रेँ, मैले बार बार भनेको छु। जन्मिँदा नाङ्गै जन्मिन्छ, पछि चाहिँ नि नाङ्गै हुन त मिल्दैन नि, कट्टु सट्टु लाउनु परेन इज्जत। त्यसैले मैले भने मान्छे त्यसलाई भने गल्ती नगर्ने मान्छे नै होइन। सुन्नुहोस् फेरि फेरि सुन्नु, गल्ती दोहोऱ्याउने मान्छे नै होइन।
तर सिकेर सच्चिनु पर्यो।
फेरि गल्ती गर्ने नगर्ने पनि मान्छे नै होइन, गल्ती दोहोऱ्याउने पनि मान्छे नै होइन। अहिले यहाँ राजनीति गल्तीभन्दा गल्ती दोहोऱ्याइरहने नेपालीका नामका मान्छे स्वरूपका मान्छेले शासन गरेका छन्।
त्यसो भए तपाईँले त सबैको सङ्गत गर्नुभएको छ, तपाईँकै उमेरका छन् केही मान्छे, तपाईँभन्दा पछाडिका पनि सत्तामै छन्,
फेरि तपाईँले म भनेर त भएन नि, उनीहरू अरूले मान्छे मान्दैन, मैले चिन्छन् चिन्दैनन्। खड्गबलीलाई तानसेनमा भेटे वार्ता भएको छ, माधवजीसँग धेरैचोटि त्यो कोटेश्वर उहाँको घरमा पनि वार्ता भएको छ, उहाँले हो भन्नुहुन्छ भन्नुहुन्न, वामदेव भन्नेसँग सँगै।
अहिले उहाँमाथि नै मुद्दा चलिरहेछ,
फेरि को को मुद्दा, यो मुद्दा फुद्दा केही हुँदैन। तपाईँको दुईवटा सटर जोडिन्छ नि दोकानको, एउटा ठुलो हुन्छ एउटा सानो। माधवजीले त्यो एमाले पार्टी फुल्टाएर सानो सटरको व्यापार खोल्नु भएको थियो, अनि त्यो सानोले पनि अलिअलि नाफा खान खोज्यो भनेर एमाले पार्टी खड्गबलीजीको नेतृत्वमा चाहिँ हौ त्यसलाई हटायो।
व्यापार घट्यो।
या राष्ट्र र राज्यको निम्ति, राष्ट्र राष्ट्रियताको निम्ति एउटा केही काम हुनेवाला छैन।
मैले अघि पनि जोडेँ, ठिकै छ, उहाँहरू चाहिँ आजसम्म त तपाईँको नजरमा ठिक देखेन, आम जनताले पनि त्यो अनुभूति गरेनन्, आम जनताले पनि त्यो अनुभूति गरेन।
फेरि मैले ठिक बेठिक भन्ने, म सिस्टमवाला मान्छे हुँ। कुनै पनि तन्त्र बेठिक हुँदैन, कुनै पनि प्रणाली बेठिक हुँदैन। अमेरिका जान मान्छे इच्छुक हुन्छन् हुँदैनन्, मरिबेटी गरेर यत्र यत्र काण्ड गराएर गएर गएनन्। त्यहाँ Republic United State of America हो कि होइन, गणतन्त्र हो कि होइन?
त्यहाँको त परिचालकमा गलत हुन्छ त, सिस्टम कहीँ गलत हुन्छ, राजतन्त्र गलत हुन्छ, त्यसको त परिचालन गर्ने मान चाहिँ विक्रमादित्यहरू जस्ता राजा भएनन्, हाम्रै चाहिँ के अरे पृथ्वीनारायण शाह राजा हुनु भएन, उहाँले चाहिँ के अरे राजा भएर मलाई शक्ति देऊ भन्नुभयो कि उहाँले चाहिँ दिव्य उपदेश भनेर छोड्नुभयो? त्यो त आफूले गर्ने भयो त। भनेपछि त परिचालन गर्ने गलत हो नि,
त्यसको चरित्र छवि देखाउन सक्नु पर्यो।
हो त्यो त हुन्छ गर्नेले देखाउनु पर्यो। यो अहिले चाहिँ मेरो पश्चात केही छैन, कता छैन, तपाईँले पहिलेदेखिका इतिहास भन्नुहुन्छ। एक दुईवटा टिभी सिभीमा त मेरो चेहरा हेर्न त देखाइदिनु भएको छ नि त नेपालीहरूलाई, यो बुढोले के भन्छ। एक दुईजना त निक्लेनन्, 1 करोडमा 3 करोडमा 3 जना मात्रै ती निक्लिसके, 3-4 जना छन्। दाइ नेता नभए पनि दाइको कुरो ठिक छ भनेर यसो कहिले कहिले भन्छन्। त्यसैले सत्यमा हिँड्नुहोस् तपाईँ। यदि समाज चाहनुहुन्छ, राष्ट्र चाहनुहुन्छ भने अहिलेको नेपालको राजनीतिक परिस्थिति सिद्धान्तहीन छ, अराजनैतिक छ, अनि गन्तव्यहीन छ। गन्तव्य हुन्छ नि, यहाँको मेन गन्तव्य के हो भने जसरी तसरी आफ्नो मान्छेलाई पदमा लाने, आफ्नो मान्छेलाई नि पदमा लाने, सत्ता सुविधा आर्जन गर्ने।
फेरि सोधेँ मैले, त्यसो भए यहीँबाट सोधेँ, उहाँहरूकै बारेमा तपाईँलाई सोधेँ, उहाँहरूले सम्पत्ति पनि कमाइसक्नु भएको छैन, समाचार आएकै छन्, महँगोमा महँगो घडी पनि लाउनु भएको आएकै छन्, हिजो सामान्य परिवारबाट आएका भन्ने पनि समाचार छँदैछन्। जति बदमासी गरे पनि, जति जे भयो भने तपाईँको नजरमा फेरि म भन्दैछु, तपाईँको नजरमा तपाईँले हेर्दै गर्दाखेरि तपाईँले सङ्गत पनि प्रायः सबैको गर्नुभएको छ, सबैसँग एकपटक वा दुईपटक भन्ने भेट तपाईँको भएको छ।
प्रचण्डसँग छ, प्रचण्डसँग
ल ठिकै छ, मानौँ मैले माने मात्रै, यी मान्छेहरू यी पात तपाईँले हेर्दाखेरि बुझ्दाखेरि सबै कुरा अध्ययन गर्दाखेरि सुध्रेन कि नसुध्रेन? त्यसो भए आम जनताले चाहिँ नि
फेरि सुध्रिने मान्छेहरू आफै सुध्रिन्छ। तपाईँले अघि जोड्नुभयो डाकाबाट वाल्मीकि हुनुभयो भनेपछि त कसैले त सुधार दिएन।
वाल्मीकि
तपाईँले भाष्य चाहिँ कि वेद व्यास कुन पनि कथा सुन्नुभयो होला, सेक्सपियरै चोर हुन्, बदमास हुन्, सेक्सपियरले दुनियाँमा आफै सुध्रियो, बोझ पकाइ आफै सुध्रिनुपर्छ, अर्काले सुध्रेर के गर्ने भन्नु?
तपाईँले त्यसो भए देख्नुहुन्न, उहाँहरूमा त्यो छवि देख्नुहुन्न।
किन जुन यसो होइन, मैले अघि नै भने साङ्ख्य दर्शनको उसमा जुन कारण नभई कार्य उत्पन्न हुँदैन। बालुवाबाट मैले दर्शन पढ्दा पढाएको थिएँ, बालुवालाई पेलेर तेल आउने होइन, तपाईँको त्यहाँ हुनु पर्यो नि। प्रचण्डजी राजनीतिज्ञ उहाँको चरित्रै छैन अहिलेसम्म।
यो पनि सोधिहालौँ, फेरि के भन्लान् भने सबै हाम्रो नेतालाई चाहिँ बदमास भनिदिए, मोहन चापागाईले भन्दाखेरि उहाँहरूको त कैयौँ पछाडि पनि नेताहरू छन् नि, कार्यकर्ताहरू छन्, उहाँहरूले ठिक भनिराख्नु भएको छ, त्यसो उहाँहरूले गलत बुझिराख्नु भएको छ।
फेरि बदमास शब्दै भनेको छैन, राजनीति चरित्र। फेरि तपाईँको हो उहाँ चाहिँ नै जब 12 बुँदे सम्झौतापछि यदि उहाँ नेता भएर उहाँको सिद्धान्त भएको भएदेखि माओवादी म त मान्दिनँ, अलग कुरा हो, त्यसलाई एकजुट राखेर अझ बलियो पारेर देशमा लान सक्नु पर्थ्यो। अहिले टुक्रा टुक्रा छ छैन। उहाँभन्दा पुराना म अलिअलि जान्दछु, मोहन वैद्य भन्ने बिरामी हुनुहुन्छ क्या र, उहाँहरूले पार्टी छोड्नुभयो छोड्नु भएन। विप्लव भन्नेले तेजबहादुर चन्दले पार्टी छोडेर जानुभयो, फेरि मिल्नुभयो भन्ने सुनिन्छ। बाबुराम र प्रचण्डको नाम जोडिन्छ, बाबुराम अलग पनि के शक्ति नयाँ शक्ति के भनेर हिँड्नु भएको छ क्यार भनेपछि उहाँ सफल हुनुभयो। राजनीति भनेको त समेट्ने, त्यसलाई एक ठाउँमा लाने
तर मान्छेको जमात त छ नि त, उहाँहरूको पछि ठुलै जमातहरू छ त।
भएर जम्मा त तपाईँ त एउटा जादु उ त्यो रत्न पार्कमा त्यो जादु के बेच्ने जादु देखाएन त्यहाँ भिड लाग्छ मान्छेको। सबै मान्छे जागरुक हुँदैन, हावामा लाग्छ।
युग नेता भन्छन्, सफल नेता भन्छन्, युग नेता भन्छन्, यो सबै कुरा त बोलिराख्नु भएको छ त।
फेरि भनेर सफल भएको भएदेखि इतिहासले सफल हुने हो भने तपाईँको कति राजा भए यहाँ, केही मात्र राजाको चाहिँ नि कुरो आउँछ नि त। जस्तो सतीको श्राप परेको भए प्रताप मल्लको पालोमा आउँछ, के मल्ल राजाहरू अरू भएनन् र? जे काम गरे, जसो गरे, जसो गरे, जे गरे, महेन्द्र राजाको नाम आउँछ आउँदैन? के आउँदैन इतिहासमा? अरे उहाँलाई निक्सन, अमेरिकाको राष्ट्रपतिको निक्सन फेरि गरेका छैनन्।
अहिले त जनताले नै त्यो महसुस गरिरहेका छन्।
गरेको थियो भने उहाँ चाहिँ स्वयं पृथ्वीनारायण शाहको उत्तराधिकारीले आह्वान गरेर मलाई सहयोग गर, त उहाँले ठिक गर्नुभयो ठिक गर्नु म त भन्दा जनता आयो, आयो जनता, खै देख्नुभयो विद्रोह भयो, नेपाल ठप्प भयो, संसार ठप्प हुन्छ। मैले देखाएको छ आन्दोलन।
म पनि त काशीमा बस्दाखेरि मैले आह्वान गर्दिनँ कुनै कम्युनिस्ट यी चाहिँ नै हुन्छन् नि, मोहन विक्रमजीहरू कोही मेरो अगाडि पढ्न सक्नुहुन्न।
त्यसो जनताले गणतन्त्र विश्वास गरे भनौँ न, जनताले त्यसो भए गणतन्त्र विश्वास गरिरहेछन् नि, यो पनि त राम्रो।
फेरि उहाँहरूले केही पनि गरेका छैन, कोही खाडीमा पुगेका छन्, कोही अमेरिका पुगेका छन्, कोही कहाँ पुगेका छन्, कोही पुर्तगाल पुगेका छन्, संसारमा छरिसके। हामी जस्तै स्वतन्त्र थर्ती बुढाबुढी यहाँ छन्। अनि यहाँ केन किट्ठा भ्यागुर भए पनि खान पाएकै छ। वाइवाई र चैचौ भन्ने पनि त्यो देश के अरे बिगार्ने चाहिँ स्वास्थ्य बिगार्ने खाना पाएकै छ। अब अहिले तपाईँको चाहिँ भन्नुहुन्छ भने म अस्ति गैँडाकोट भन्ने ठाउँमा थिएँ परासीमा, यहाँ राष्ट्र गरिब हुँदै गएछन्, नेपाली धनी भएछन्, यत्र यत्र बिल्डिङ बनाएका छन्, सबैका घरमा गाडी कुनी कुदाएका छन् कहाँबाट, अनि बेलुका कोदाको तेल र सेकुवा भनेर मजाले खाएका छन्।
खाडी मुलुक गएर आएको होला नि त, सबै खाडी मुलुकमा छन्, कोही चाहिँ युरोपतिर छन्।
अनि हौ, अनि कहाँको जनता छ? जनताले चित्त, जनता आफै चित्त बुझिरहेछ। तर राष्ट्र र राष्ट्रियता भन्ने शब्द र राष्ट्रको पहिचानमा यो सबैभन्दा गल्ती गल्तीको गरिदियो र सबैभन्दा बिगारेको हो भने एमाले भन्ने पार्टीले पनि कम्युनिस्ट पार्टी छोडो। किन छोडो भन्नुहुन्छ भने नेकपा एमा को ठाउँमा पुच्छर के लगाएको छ एमाले। लु हेर्नु, नेकपा कतिवटा छ नि, नेकपा मार्क्सवादी, नेकपा क्रान्तिकारी, नेकपा आहुति, कोनी के आहुति कि पाहुति भन्ने पनि छन् क्यार। भनेपछि यहाँ पुच्छर लगाएपछि मान्छेको पुच्छर हुन्छ कि पशुको पुच्छर हुन्छ? भन्नुहोस् त। यहाँ जन होइन, कसरी महामन्त्री हुने, कसरी पद पाउने भयो? अब लु के अर्थमा बहुदल आयो संविधान एउटा बन्यो, किशनजीहरूले बनाउनु भयो, किन असफल भयो 62 63मा कसैले बताउन सक्छ? त्यो पनि हारलुस भयो, नेतृत्व कमजोर भयो, गणेशमान र किशनजीहरू पलायन हुनुभयो, काङ्ग्रेस पार्टी कन्ट्रोल गर्न सक्नु भएन, मनमोहनजी जस्ता अवसर पद मात्रै खोज्नेको हातमा के अरे गयो, मदन भण्डारीले चलाउन खोजेको थियो क्यारे पार्टी, उहाँ मारिएकै मरेकै ठेगान भएन।
त्यसो भए अब जवाब दिनु होला। हिजो लामो इतिहास कालखण्ड पनि हेर्ने हो भने राजाले गर्दाखेरि यो देश विकास भएन, बर्बाद भयो, राणाले भन्दै चाहिँ हामीले संवाद उठाउँदै आयो, त्यो आज अस्तायो भनौँ।
त राणालाई त हजुर
फेरि थोरै मलाई जोड्नु दिनु न, फेरि आज संवाद के हुँदैछ, यी त सबै बदमास रहेछन्, यी चाहिँ नि ठग रहेछन् भन्ने पनि एक खालको संवाद चल्न थालेको छ जनतामा, यो भरम छ है। फेरि मैले कुनै नेतालाई चाहिँ यो आरोप लगाएको भने त्यो जनतामा जे भरम छ, जे चाहिँ बोलिरहेका छन् त्यो तपाईँलाई म सोध्दैछु। फेरि पूर्व राजा पनि ठिक हो कि भन्ने एक खालको संवाद पनि छ। भन्दाखेरि हिजो यही संवाद जनताले यही संवाद बोल्थे, राजाले गर्दाखेरि यो देश बनेन भन्ने नेताहरूको पनि त्यही संवाद थियो। फेरि आज फेरि घुमेखेरि यही संवाद चल्दै तपाईँले ठ्याक्कै अध्ययन अनुसन्धान गर्दाखेरि आजको भरम हो कि हिजो भरम थियो, ठ्याक्कै के हो?
सधैँ भ्रम। किन पञ्चायत कालमा पनि महेन्द्र राजाले 19 सालमा संविधान दिएर 17 सालमा प्रयोग गरेर 19 सालमा संविधान दिनुभयो। अनि तिनै काङ्ग्रेस कम्युनिस्टबाट आएकालाई मन्त्री बनाएर लानुभयो। तर तत्काल तत्काल उहाँले भूमि सुधार दिनुभयो, छुवाछुतको मार्ग अन्त गर्नुभयो, भदौ 1 गते भनेर जानुभयो, राष्ट्रिय चाहिँ नै गाउँ फर्क अभियान भन्ने चलाउनु भयो। तर पञ्चले सम्हाल्न सके, त्यो परम्परालाई कायम गर्न सके। आखिरमा चाहिँ नि कीर्तिनिधि विष्ट चाइनिज पञ्च भन्ने उहाँलाई नाम दिन्थ्यो, सूर्यबहादुर थापालाई इन्डियन पञ्च भन्ने नाम दिन्थ्यो। यिनीहरूले केही गरेको इतिहास छ? नेपाललाई केही दिए
त्यो भरम हो त्यसो भए। अब अहिलेको कुरा जोड्नु, अन्तिम हामीसँग टाइम पनि कम छ, यसको जवाब दिनु होला। अहिले पनि के छ भने 2084 भन्ने संवाद छ, कसैले बालेन भनेका छन्, कसैले रवि भनेका छन्, कसैले हर्क सम्भा भनेका छन्, कोही एमाले भन्दैछन्, कोही काङ्ग्रेस भन्दैछन्, कोही राजा पनि भन्दैछन्।
भनेर हुँदैन,
अबको चाहिँ ठ्याक्कै छैन नेतृत्व कसले लिनुपर्छ, अब के हो आवश्यकता तपाईँले जोड्दाखेरि?
अझ खिचडी हुन्छ, देश बर्बाद हुन्छ।
त्यो त अब नेतृत्व कसले गर्ने त्यसो भए?
फेरि नेतृत्व के गर्यो, नेतृत्व गर्ने अहिले नेतै छैन, नेतै छैन, अभिभावक विहीन छ।
अभिभावक को त यो देशको अभिभावक को त अब त्यसो भए? कसले बन्ने, कसले बनाउने, कसलाई बनाउने?
यो विदेशी अभिभावक भएर अहिलेसम्म चलेको छ। नेपाली नेपालको नेपाली भएको छैन।
त्यो त को हुनु पर्यो तपाईँको बुझाइ भने? कसलाई जनताले समर्थन गर्नु पर्यो?
फेरि हुनु पर्यो त नेपाल अहिले नै यिनीहरूले सुध्रिनु पर्यो। यदि राजा ज्ञानेन्द्र लिन चाहनुहुन्छ भने उहाँले सबैको साझा भएर आह्वान गर्नु पर्यो।
उहाँ नै विकल्प हो त्यसो भए अहिलेको
फेरि विकल्प होइन, विकल्प भन्ने कुरा हुँदैन। उहाँले जुन दिन मलाई सहयोग गर भन्नुभयो पछि पर्नुभयो। म राजतन्त्र पृथ्वीनारायण शाहको छ, किन पछि पर्नुभयो भने उहाँको त पार्टी त छैन, राजनीतिमा त हुन्न थियो, उहाँले राष्ट्र भन्नु पर्थ्यो।
राष्ट्र भन्ने कुरा उहाँले बोक्नु भएको।
अनि उहाँले ल्याएर यदि हो कि होइन भनेर विवाद पहिले खडा भयो। अर्को चाहिँ नै कम्युनिस्टहरू जति एक ठाउँमा मिलुन्, जतिवटा पुच्छर लागेका छन् नि, पुच्छर लगाएर आफूलाई पशु बनाएका छन् नि, तिनीहरू मान्छे भएर आउन्। सुन्नुहोस्। अनि अर्को कुरा के हो भने प्रचण्ड भाइले माओवादी भन्ने पनि छोडुन्, कम्युनिस्टमा मिलुन्,
राष्ट्र भन्ने कुरा जोडौँ त्यहाँ पनि।
जोडुन्, नेपाल राष्ट्र चाहियो भनुन्। अनि त्यहाँबाट मैले हिन्दू धर्म र यहाँको परम्परालाई किन मासेँ, किन प्रचण्डलाई ज्यादा दोष दिनुपर्छ? नेपाल राष्ट्र भनेको हिन्दू पहिचानको हो, आचरण प्रधान हो, इतिहास बोकेको हो, यो हिमालयको देश हो भनेर आउन्।
हस्, मैले टुङ्गे।
ल
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस्।
नमस्कार।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि शिक्षाबाट संवाद सुरुवात गऱ्यौँ। यसमा कैयौँ पाठमा प्रश्न पनि उठायौँ र आज जे भइरहेछ यसमा आम जनता खुसी छैन। त्यो नेतृत्व त्यो जनताले पाएको छैन जसले देशको समृद्धि विकास मात्रै संस्कार पद्धति हरेक मौलिकतालाई चाहिँ बलियो बनाएर चाहिँ विकास दिन सक्ने त्यो नेतृत्वको खाँचो आज पनि छ। र त्योसँग शिक्षा पनि जोडिनुपर्छ। शिक्षाले हाम्रो पहिचान, हाम्रो अस्तित्वसहित लगायत देश विकासको बाटोमा चाहिँ काम गर्न सक्नुपर्छ। र आजका थिए भने जस्तै नेताहरूले पनि आफ्नो ठाउँबाट देशहितको लागि ढिलै भए पनि त्यो विचार, त्यो सिद्धान्तमा, त्यो नीतिमा आउन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।